बिहानको 3 बज्यो। सबैलाई नमस्ते र शुभ प्रभात। आज हाम्रो ट्रिपको सबैभन्दा ठुलो र महत्त्वपूर्ण दिन हो। हामी तिलिचो बेस क्याम्पमा छौँ र बाहिर पुरै अँध्यारो छ, तर हाम्रो लक्ष्य एकदम स्पष्ट छ, तिलिचो ताल। हामी अरू मान्छेभन्दा पहिला हिँड्छौँ ताकि बिहानको घाम र सफा मौसममा तालको सुन्दर दृश्य हेर्न सकियोस्। बाटोमा धेरै हिउँ छ र एकदमै चिसो पनि छ, तर हामी यो चुनौतीको लागि तयार छौँ। हाम्रो हेडलाइट बालेर हामी यो ठुलो हिमाल चढ्छौँ।
एकदम गाह्रो छ। अब हिउँ चाहिँ त जुधिन्छ है। ल गाइजहरू, हामी चाहिँ यसरी यहाँ ट्याक्कसँग लाएर पानी तताउने, रात केही थाहा छैन, एकदम भोक लाएर हामीले सहन नसकेको कारण उहाँलाई अलिअलि गाह्रो भयो, उहाँलाई चाहिँ केही गाह्रो हुँदैन। अनि it's me Susan Ghimire. I don't know, हिउँै हिउँ छ, लास्ट चिसो छ, यता नि हिउँ, यता नि हिउँ, यता नि हिउँ। अब 22 घुम्ती हो कि 25 घुम्ती चाहिँ थाहा भएन, कहाँ आइपुग्यो के आइपुग्यो। ओहो, psycho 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 man, look at this. सरले हामीलाई पानी खुवाउनुहुन्छ कि चिया खुवाउनु? ल हाम्रो चाहिँ यहाँ पानी तात्नलाई रेडी भइसकेको छ। यसरी हाम्रो यहाँ आगो बलिरहेको छ है, खान्छौँ अनि त्यसपछि हामी अगाडि बढ्छौँ। केटाहरू पुरै लागि परेका छन्, यत्तिको नलागे त फेरि चिया खाइ।
कपी त्यो छ होला नि त्यो।
हप्ता माइनसमा गइसक्यो। एकपटक आउने पनि ठाउँ भनेर आएको, दोस्रो पटक आएको जस्तो छैन।
पानी थापेर ल्याउनुपर्छ।
गाइसहरू, हामीले चाहिँ पानी तताएर यो खाने विचार गरेका छौँ। यसको नाम चाहिँ म्याक्सेरल, म्याक्सेरल हो। यस्तो हुन्छ यसको, यसमा पानी हालेर खाइसकेपछि मिठो हुन्छ। High energy, high protein, high carb सबै। अनि तात्दैछ पानी, पानी तात्न लास्ट टाइम लाग्ने। गाइजहरू लास्ट गाह्रो हुँदो रहेछ यार, सोचेको भन्दा पनि गाह्रो हुँदो रहेछ। यहाँ चाहिँ टोलीहरू आउँदैछन्, पछाडि पछाडि त आइरहेका छन्, तर फर्स्ट पाइला हाम्रै हुनुपर्छ तिलिचोमा आजको दिनमा भन्ने बाचाको साथ हामी हिँडिरहेछौँ, रिपोर्टर सुसनको साथ, क्यामेराम्यान पनि मै हो। सो गाइजहरू फाइनली पानी चाहिँ उम्लिसकेको छ है। यस्तो बवाल पारामा उम्लिँदो रहेछ। त्यही 5 मिनट जति लाग्यो हामीलाई, माइनसलाई प्लस बनाएर प्लसबाट भेरी प्लस बनाउँदाखेरि एकदम टाइम चाहिँ लाग्दो रहेछ, तर राम्रो भयो। ल ल, ओ my God, बाफ
ए कलर यहाँ हुन्छ।
हिउँमा त फुत्तै भित्र छिर्दो रहेछ। ओ एकछिन एकछिन, यसरी चाहिँ ट्याक्क हामी अब एक एक गिलास हानेर बिस्तारै अगाडि बढ्छौँ।
पानी पानी त्यो पानी लिएर पानी त मार्नु
पानी एक लट उमालौँ है, उति एक एक हानेर, अनि यो अनि त्यो पछि एक एक कफी हान्ने होइन।
कहाँ हान्छ?
सो हेलो गाइजहरू, मैले चाहिँ यसरी खाने विचार। यो खाना पाउनुमा हाम्रो क्रेडिट छ सुभाष बजगाई, हाम्रो दाई, सम्माननीय पूजनीय ढोगनीय सुभाष बजगाईलाई हामी सम्मान गर्छौँ माथि तिलिचो गएर हिउँले आयामा। तर लास्ट गाह्रो यार। ओ my God, कति राम्री आएकी तिमी, धेरै राम्री, अनि म पनि धेरै राम्री। एभरेस्टको अलिकति तलपट्टि छौँ होइन, अलिकति गाह्रो कठिन यात्रा। एभरेस्ट चाहिँ त्यहाँ हो माथिपट्टि। हामी लगभग लगभग 10,000 फिट माथि उक्लिसक्यौँ।
अब यहाँ 22 सुरु भयो
अब यहाँबाट खासमा 22 घुम्ती चाहिँ यहाँबाट सुरु भयो है तिलिचोको। अब ट्याक्कसँग हामी लाग्छौँ बिस्तारै बिस्तारै, आफ्नो गतिलाई निरन्तरता दिँदै। जता हेर हिउँ बाहेक केही छैन। मेरो हात पनि जमिसकेको छ। अब पानी पनि खाइसक्यौँ हामी, एकदम डाइट पनि पेलिसक्यौँ। अब आफ्नो गति बढाउँछौँ। केटाहरू यता छन्, हेलो भन्दै केटाहरू,
हाल्दै हाल्दै।
हेलो भन्दै न केटा हो।
Hello hello guys,
Har Har Mahadev. कहाँ धर ताने
यति भएपछि अलिकति अलिकति यिनीहरूले आयो।
लास्ट। ओ my God, wow, के हो यो 22 घुम्ती भनेको? लुक एट this, 22 घुम्ती भनेको यही रहेछ। लास्ट गाह्रो छ, नेक्स्ट लेभलको ट्रिप रहेछ तिलिचो भनेको।
एक लट सबैजना आउनुपर्ने, आइसकेपछि सबैको गाड फाट्ने खालको हरकत यहाँ हुन्छ। आज हाम्रो फर्स्ट पाइला राख्न सफल हुनुभएको छ सुभाष बजगाई भने सेकेन्ड पाइला सुसन घिमिरे, साथसाथै थर्ड पाइलामा हुनुहुन्छ हाम्रो सुशील घिमिरे। 2082मा असोजको आज कति गते, 22 गते हामीले फर्स्ट पाइला राखेर नयाँ रेकर्ड कायम गरेका छौँ। यो हिउँ हिजै परेको हो, सायद हिजो आउने मान्छेहरूले यो हिउँमा हिँडेका थिएनन् होला सायदै जस्तो लाग्छ, किनभने पातलो पातलो छ। केटाहरू तल छ, देख्न सकिन्छ उहाँ तल छन्, गर्दैछन्। आजको फर्स्ट पाइला हाम्रो सरले यसरी अगाडि बढाउँदै हुनुहुन्छ। योभन्दा अगाडि कोही हिँडेका छैनन् आज हाम्रो सर। यता हेरिदिनुहोस् त एकचोटि, हेलो भनिदिनुहोस्।
हेलो हेलो, खसक खसक गर्ने बाटै हो सर।
खसै खसै। अब हामी एकदम गतिलाई निरन्तरता दिँदै, ओए मा धन्य धन्य मुखबाट अपशब्द
झन्नै झन्नै।
निस्केको थियो। आफ्नो ज्यानको पनि ख्याल गर्दै हामी आफ्नो, ओ यहाँ के हो यो माथि छाप्रो छ त, माथि छाप्रो छ, तल केटाहरू आइरहेका छन्, तिनीहरूलाई सङ्केत दिनलाई मैले अघिसम्म त गरिरहेको थिएँ तलबाट, तर अहिले आएन, मेरो रिप्लाई आउन सकेन। त्यही पनि अब ठिकै छ, हामी हिँडिरहेछौँ। तलतिर पुरा हुस्सु लाए जस्तो यस्तो छ, माथि चाहिँ एकदम दामी छ। हामी अब तिलिचोको नजिक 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 आइपुगिसकेका छौँ। 22 घुम्तीमा कम्तीमा हामीले 4वटा घुम्ती त हानिसक्यौँ होला जस्तो लागिरहेछ। यताबाट सर्टकट पनि रहेछ, तर सर्टकट हिँड्यो भने हामी मान्छे सर्टकट हुन सक्छौँ जिन्दगीबाट। ओहो, मान्छे राम्रोसँग नबोलिकन हिँड्न सकिरहेको छैन, तर पनि म आफ्नो भिडियोलाई कन्टिन्युटी दिँदै बोल्दै हिँडिरहेको छु। सरले पाइला पनि राम्रो चाल्नु भएको छ, यसरी हिँड्नु भएको छ सर। पछाडि हाम्रो अर्को सर हुनुहुन्छ, यसरी रेस्टमा एकछिन। सुशील सर, अलिकति कठिन यात्रा भए पनि हामीले यसलाई इन्जोय गर्दै गर्दै हिँडिरहेको छौँ। गाइजहरू, look at this, this is my first पाइला। अहिले मैले हाम्रो बजगाईलाई ओभरटेक गरेर मैले आफ्नो फर्स्ट पाइला राख्न सफल भएको छु। यता देख्न सक्छौ, बजगाईलाई मैले ओभरटेक गरेर यति माथि आइसकेँ। अर्को घिमिरे त्यता तलतिर केटाहरू आइरहेछन् है। एकदमै रमाइलो फिल भइरहेको छ। जता हेऱ्यो हिउँ बाहेक केही देखेको छैन। हामी त्यो बादल देखेको ठाउँबाट हिँडेर आएको आज बिहान 3 बजे हिँडेर आफ्नो रेकर्ड बनाउनको लागि हामीले अति प्रयास गरेका छौँ। हामी सायद यो माथि पुग्नुपर्छ। पाइलालाई कन्टिन्युटी दिँदै आफ्नो चाहिँ नि हान्नुपर्ने अवस्था देखिन्छ। एकदमै इनर्जेटिक फिल पनि भइरहेछ। बजगाई किन सेलाएको हो, हिउँले सेलाइदिएको हो कि के हो, जनताले जान्न चाहन्छन्। दिनु पर्यो दुई शब्द, दुई शब्द दिउँ न। बजगाई त्यत्रो भर्खर लिटो खुवाएको छ, लिटो खुवाउँदा पनि उहाँको इनर्जी किन डाउन छ?
जनताहरूले बुझ्न खोजिरहेका छन्। हामीभन्दा पछि हिँडेको केटाहरू हामीलाई भेट्न खोजिसके। त्यही भएर हामी जुत्ता पनि हिउँै हिउँ भइसक्यो। तिनवटा ट्राउजर, दुईवटा मोजा बाक्ला बाक्ला लाएर हिँड्दा पनि हाम्रो हालत टाइट टाइट नै छ। अब ठिकै छ भन्दै मेरा मित्र आज बजगनलाई चाट्ने हो। ए बजगई, रातो रातो भएको छ त के हो? पछि तिमीले यो मेरो भलग हेर्दाखेरि तिमीलाई आफैलाई हाँस उठ्नेछ। गाइजहरू, लुक एट this. मर्स्याङ्दीको उद्गम बिन्दु हामीले फाउन्ड गरिसकेका छौँ। यो हो लास्ट स्टेप, यहाँभन्दा माथि छैन। यी हिउँै हिउँ छ, यहीँबाट पलाएको हो होइन। अब योभन्दा माथि हामीले अझ के के भेट्न सक्छौँ त्यसको हामी साइन्टिफिक रिजन दिँदै जानेछौँ। अब एकदम कठिनाइको बावजुद पनि हामी आफ्नो हिँडाइलाई निरन्तरता दिँदै अगाडि बढाएका छौँ। बजगाई फेरि फर्स्ट भइसक्नु भएको छ। उहाँ कसरी फर्स्ट हुनु भन्नुहुन्छ भन्दाखेरि जहिले म भिडियो बनाउन थाल्छु मेरो गतिले अलिकति स्लो हुन्छ, त्यही भएर उहाँ फर्स्ट हुनुहुन्छ, नत्र म यति बेला तिलिचो पुगिसकेको हुन्थेँ। उहाँले पनि आफ्नो बेस्ट दिनुभएको छ। यहाँ के हो माया देख्न सक्छौँ हामी। Look at this guys, हामीले केही पनि देख्न सक्दैनौँ, तर हामी के लेखेको छ हामी पढ्न चाहन्छौँ। उहाँले केही आइडिया गर्नुहुन्छ जस्तो छ। अझै राम्रोसँग देखेको छैन, अझै पनि देख्न सकेको छैन। ल्यान्डस्लाइड एरिया ठिक्क तोरी हो। यतापट्टि स्टिकरहरू टाँसेर रहेछ तोरीहरूको, हामीलाई प्रमोट गरिदिन्छ यहाँ। केटाहरू देख्न सकिन्छ हामी यहाँ आइरहेको छ। ऊ माइको चिसो हावा लास्ट आइरहेको छ। ल गाइस, हामी सायद तिलिचोको नजिक नजिक बेला नखुल्ने यस्तो यस्तै भइरहेछ है अवस्था। मोबाइल निकाल्दाखेरि ल मेरो यहाँ हेर त जमेको यो दारीमा सजिलो छ त छैन नि। म्याटर नि मेरो दारीमा हेर्नु नि। ल गाइजहरू, दारी देख्न सक्छ, मेरो जमिसक्यो त दारी पनि। यहाँ होटल छ सानो, यस्तो सानो होटल छ। दाइ कताबाट हो तपाईँ?
हजुर, म दोलखाबाट।
कताबाट?
दोलखा।
दोलखाबाट। ल दोलखाबाट हाम्रो दाइ आउनु भएको छ। फाइनल्ली हामी तिलिचो लेकमा आइपुगिसक्यौँ। Look at this board, हामी तिलिचो लेकमा आइपुगिसकेका छौँ। ड्याम साइको रहेछ नि, डेन्जर यार गाइस। लास्ट हात त आम्मा, मोबाइलै समात्न नसकिरहेको छु मैले। तल जानु पऱ्यो। साइको this. Finally Tilicho lake खुल्यो है। यस्तो बवाल छ कि साइको बनाएको छ। मेरो गयो नाक मुख अनुहार सबै गयो। It's very cool.
Yes, very cool. Which country from you?
Hmm?
Where are you from?
I'm from Germany.
Wow.
हामी अब फेरि पनि तिलिचो आएर चिया खानेको विचार गरियो। लास्ट जाडो भएको छ है, यसरी बलिरहेको छ ग्यास चाहिँ, वाइट बलिरहेको छ, हाई फ्युममा बल्यो हो अहिले, डेन्जर बलिरहेको छ। हामी चाहिँ यसरी चिया खाँदैछौँ यहाँ। यता सर हुनुहुन्छ, यता अर्को सर, यता सुभाष सर, यता सुसन सर, यता सुशील सर। अनि हाम्रो यहाँ बन्दैछ, यता तल थुत्दैछ, यता अझै पानी तात्दैछ। यस्तो आमामामामा साइको रहेछ ठाउँ त। यति हो, हामीलाई यो नल्याएको भए त हाम्रो बेहालै नै हुने रहेछ है। अति डेन्जर। बाहिर त हैट यस्तो जाडो छ। हामी यहाँ एउटा छाप्रो जस्तो भित्र ट्याक्क बसेर